राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ, म त्यसलाई सम्मान गर्छु। र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य, निजी क्षेत्र र सहकारी भनेर तीन खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ। त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो टेलिभिजन क्षेत्रमा, सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ। त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी कहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ। राज्यको आफ्नो टेलिभिजन छ, तर निजीलाई पनि दिएको छ राज्यले। र अनि राष्ट्रिय प्रसारण मात्रै होइन, साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने केबल टेलिभिजन लगायतका विभिन्न छन्। अब सँगसँगै विज्ञानको प्रविधिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ। त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने का आदि बारे पनि चुनौतीहरू छन्, जसको अलिक बढी सामना चाहिँ राज्यका हकमा पनि हुन्छ। यो यस्तो यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ। तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू, त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु। उपत्यकाका तिनै सहरमा अब विद्युतीकरण चाहिँ अन्डरग्राउन्ड गर्दैछौँ। त्यसपछि क्रमशः महानगर नगर गर्दै जाँदा पोलका कुरा पनि हराउनेछन्। अब हामी पोलको बहस गर्दा गर्दै अन्डरग्राउन्ड जाँदा हामीले सायद अर्को बहस गर्नु पर्ला। त्यसैले विकसित टेक्नोलोजीलाई, प्रविधिलाई, तरिकालाई पनि फेरि हामीले परिमार्जित गर्दै जाने कुरा। तर सरकार सबैको अभिभावक हो। सरकारले निजी क्षेत्रका, सामुदायिक क्षेत्रका या व्यक्तिगत हिसाबले जनताका समेत समस्याको आवश्यकताको सम्बोधन गर्ने एउटा अधिकार बेसिस राज्य भएको कारणले चाहिँ तपाईँहरूका पेसागत अहिले जे समस्या समाधान गर्नुभएको छ, कति तपाईँहरूले डेभलप गर्नुपर्ने होला, कति राज्यले भएका नीति लागू गर्नुपर्ने होला, कतिपय कुरा हाम्रो नीतिले नभएका कुराको चाहिँ नीतिमा विकास गर्ने कुरा, विधिमा विकास गर्ने कुरा र आवश्यक पऱ्यो भने कानुनमै संशोधन गर्नु परे पनि सरकार चाहिँ अगाडि बढ्ने कुरामा निजी क्षेत्रका तपाईँहरू यो सञ्चार क्षेत्रमा केबल एउटा यो केबल टेलिभिजनको क्षेत्रमा लाग्नुभएका साथीहरूको व्यावसायिकताको रक्षा का निम्ति चाहिँ सधैँ तपाईँहरूको अभिभावक हो भन्ने कुरालाई चाहिँ बडो गहिरोसित आत्मसात गर्नुहोला। मैले यही ढङ्गले सरकारमा यो कुरा पुर्याउँछु र तपाईँहरूका समस्या समाधान गर्न अब मैले चाहिँ संवाद गर्नका निम्ति सम्बद्ध जुन मन्त्रालय हो, जुन निकाय हो, म अनुरोध गर्छु र आवश्यक परे हामी एउटा कार्यदल बनाएर सरकारी स्तरबाट यो क्षेत्रको नै प्रतिनिधित्व हुने गरेर स्टेक होल्डर पनि त्यहाँ हुने गरेर गर्नुपर्छ।